ठुलो छ भाइ, हेरौँ।
कसको नाममा पर्यो?
सन्जोग। निकै राम्रो छ बोका। अलि ठुलो बनाऊ न भाइ, कहाँ यति सानोको घाँटी ठुलो हुन्छ नि त, बोयरको घाँटी ठुलो हुन्छ।
मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 रमितेका 60 कृषक परिवारलाई आज बोयर जातका बोका वितरण गरिएको छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङको 75% अनुदानमा क्यामुने कृषक समूहमा आबद्ध कृषक परिवारलाई बोयर जातका बोका वितरण गरिएको हो। यस विषयमा मिग्लाजुङ 1का वडा अध्यक्ष पर्वत राई यसो भन्छन्।
हामीले पहिले पनि सामान्य रूपमा यो बोयर बोकाको कार्यक्रम गरेका थियौँ गाउँपालिकाबाट। अनि यही पशु भेटनेरी पशु अस्पताल सेवाबाट कार्यालयबाट पनि हामीले सानो भोल्युममा गरेका थियौँ। दुईवटा तिनवटाको कार्यक्रम गरेर यहाँ लिएर प्रयोग गर्दाखेरि राम्रै भएको पाइयो। राम्रै भएपछि हुँदो रहेछ भन्ने भइसकेपछि अब अलिकति यहाँ बाख्रा नपाल्ने कुनै घर छैन। 720 घरमा चाहिँ बाख्रा नपाल्ने कुनै घर छैन। सबै बाख्रा पाल्ने नै, बाख्रा पालेर व्यवसाय गर्ने नै के अरे सबै घरधुरी भएको हुँदाखेरि यहाँ बाख्राको अलिक ठुलै कार्यक्रम गरौँ भन्ने एउटा चाहिँ भावना जाग्यो। त्यस पछाडि हामी कार्यक्रमको खोजीमा लाग्यौँ। कार्यक्रमको खोजी गर्दाखेरि भेटनरी पशु अस्पताल कार्यक्रम कार्यालयले चाहिँ यो सूचना यो साउन भदौतिर निकालेको थियो। त्यसमा हामीले एप्रोच गऱ्यौँ। गर्दाखेरि त्यो सम्बन्धित कार्यालयबाट हामीलाई यो कार्यक्रम प्राप्त भयो र हामीले आज यो कार्यक्रम गर्न सफल भयौँ। एकदम यहाँका किसानहरू खुसी छन्, उत्साहित छन्।
तपाईँलाई यो बोका प्राप्त गर्दाखेरि कस्तो लागिरहेछ?
अब यो फेरि यो बोको समातेर चाहिँ नसकिने छ कि अलि।
ल यहाँ बस्नु न, बस्नु, बोकोसँगै बस्नु न, मलाई थाहा छ यो। ल त।
बोको पाएर त धेरै खुसी।
तपाईँको नाम भन्नु होइन, अनि यो अहिले जुन तपाईँले बोका
मेरो उमेश कुमार चामलिङ। मैले बोको पाएपछि यो एउटा वडाले बाँडेको म धेरै खुसी छु।
के छ तपाईँको यहाँनिर अब बसोबास, तपाईँको स्थायी बसोबास होइन, व्यवसाय पेसा के छ, केमा जीविका कसरी पार्जन गरिराख्नु भएको छ?
अब व्यवसाय भन्दा त व्यवसाय त हाम्रो यस्तो छ, व्यवसाय भनेको अब खासै अब व्यवसाय चाहिँ अब हाम्रो अलिकति के छ भने व्यावसायिक रूपमा छैन होइन, अलिअलि बाख्रा पाल्ने आदि अलिअलि अब खेती गर्ने होइन, त्यही भएर चाहिँ हाम्रो अब जीवन स्तर नउसेको भए होइन, व्यावसायिक अब उमा चाहिँ अहिलेसम्म खासै गरिएको छैन। अब 15-20वटा बाख्रो छ होइन, त्यो चराउने अब त्यही हो जीवन दिनचर्या यसो चलिरहेको छ।
अहिले यो बोका पाउनुभयो, कस्तो लागिरहेछ त?
होइन, बोका पाउँदा त धेरै खुसी छन्, खुसी लागेको छ, खुसी छौँ।
योभन्दा अगाडि कस्ता जातका बाख्राहरू पाल्नुहुन्थ्यो?
योभन्दा अगाडि त हाम्रो खरी हो, लोकल बाख्रो खरी।
जस यो नस्ल सुधारको लागि
योभन्दा अगाडि चाहिँ अब यस्तो थिएन होइन, अब अहिले चाहिँ अब नयाँ उमा चाहिँ अब नस्ल सुधार यो एउटा बोयर बोका क्रस गरौँ भनेर चाहिँ अब पाइएको छ होइन, खुसी लागेको छ। अब केही होला कि भन्ने अब आशा।
जस्तो यो बोयर बा बोका वितरणले चाहिँ यहाँको बाख्राको नसल परिवर्तन सँगसँगै मासु उत्पादनमा चाहिँ कतिको वृद्धि ल्याउला अथवा यसको कतिको प्रभावकारिता रहला?
पक्कै पनि यो हामीले के सोचेको छौँ भने यो एरियामा चाहिँ प्रत्येक घरमा 10-15वटा 10-15वटा बाख्रा रहेको हुन्छ। तर यहाँ चाहिँ 100% लोकल जातको पहिले पुरानोदेखि पुरानो खालको बाख्रा चाहिँ रहेको छ र यो बोयर जातको बोकाले चाहिँ क्रस गरिसके पछाडि पक्कै पनि नस्ल त सुधार हुन्छ नै। अनि व्यावसायिक रूपमा मासु वृद्धि त अफकोर्स हुन्छ नै।
हस्, कुरा राखिदिनु, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको नाम के अरे?
मेरो नाम समीर राई हो।
जस बोका पाएकोमा तपाईँ खुसी हुनुहुन्छ?
एकदमै खुसी, एकदमै।
तपाईँले बोका पाल्नु थाल्नुभयो कति भयो?
बाख्रा पालेको त हाम्रो त उहिले पुर्खादेखि नै पाल्दै पाल्दै आएको, तर अहिले चाहिँ यो नस्ल सुधार गरेर व्यावसायिक रूपमा नै पालौँ भनेर चाहिँ मेरो चाहिँ सेलेलेङ कृषि फर्म भन्ने यो फर्म छ। अनि लगभग मैले सुरु गरेको त 5 वर्ष जति भयो। अहिले खासै त्यस्तो त्यो उन्नत जातको चाहिँ छैन मेरोमा, थिएन। अहिले चाहिँ यो बोयर जातको बोका वितरण कार्यक्रमले चाहिँ एकदमै प्रभावकारी हुने देखिएको छ।
हस्, धन्यवाद।
हस्।
म वरिष्ठ पशु विकास अधिकृत, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङमा कार्यरत छु र यो आर्थिक वर्ष 2080-81मा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङको स्वीकृत कार्यक्रम अन्तर्गत बृहत्तर बाख्रा प्रवर्धन कार्यक्रम रहेको थियो र हामीले जिल्लाभरिको लागि सूचना आह्वान गरेका थियौँ। सूचना आह्वान पश्चात विभिन्न ठाउँबाट करिब 9 जना प्रस्तावकहरूले प्रस्ताव दर्ता गराउनुभयो र हाम्रा प्रदेश सरकारले पारित गरेको ऐन नियम मापदण्डको आधारमा हामी टोली परिचालन गरी स्थलगत अनुगमन पश्चात मूल्याङ्कन कार्य सम्पन्न भयो र त्यसमा चाहिँ क्यामुनी कृषक समूह छनौट हुन सफल भयो र हाम्रा चाहिँ छनौट समितिबाट त्यो निर्णय भएपछि पुनः फेरि हामीले कहीँ कसैलाई कुनै त्यस्ता छनौट भएमा कुनै गुनासो छ भने उजुरी दिन वा निवेदन दिन पनि 7 दिनको म्यादसहितको हामीले सूचना दिएका थियौँ र तत्पश्चात चाहिँ हामीले यहाँ उहाँहरूसित सम्झौता गऱ्यौँ र सम्झौता चाहिँ वैशाखको 7 गते र सम्पन्न हुने मिति यही 2081 ज्येष्ठ महिनाको 15 गते रहेको र यसमा चाहिँ हामी यहाँ आएर स्थलगत रूपमा पनि सम्भावनाहरू अध्ययन गर्दाखेरि उहाँहरूको विशेष माग चाहिँ नस्ल सुधारको लागि बोयर बोका नै उहाँहरूको किसानहरूको इच्छा रहेको र यसो डुल्ने क्रममा अनुगमन गर्ने क्रममा पनि हामीले त्यो चाहिँ सम्भावना रहेको र उपयुक्त हुने ठहरसहित त्यसरी हामीले 30 जना किसानको गोठ गोठमै खोर खोरमै गएर अनुगमन गरे पश्चात त्यस पश्चात हाम्रो सम्झौतामा ती किसानहरूसित यी बोका खरिदको कार्य क्रियाकलाप हुने गरी सम्झौता गरेको हो। र हाम्रो चाहिँ आशा अपेक्षा के छ भन्दाखेरि अब यी बोयर जातका बोकाको चाहिँ वृद्धि विकास अलिक अरूको तुलनामा अलिकति बढी हुने, मासु अलिक बढी हुने।
उहाँ हुनुहुन्न भने अर्को नाम अगाडि बढाउँ।
के पर्यो तपाईँलाई?
139।
थुप्रो राम्रो छ नम्बर यहाँ। यो दुइटै पनि राम्रो। यो हेर्नु त, यो
एकछिन नगर्नु, अरूलाई गर्नु नि।
ऊ त्यहाँ माथि छ नि, उता फर्केको छ 62 पनि।
यहाँ छ एउटा बोका।
खै गाडी
माथिबाट निस्किन्छ।
कति अरे यो?
139। हेर्नु पर्यो। अब तपाईँहरूको ठाउँमा ल्याइदिएको छ, यति सहयोग गरौँ न।
193 होइन, 39 अरे।
139, 139 यहाँ आउनु अनि अर्को ट्याकको पेपर बोकेर आउनु त यहाँ भट्टामा।
100 दाइ, तपाईँको 139? आइया।
ठुलो छ भाइ, हेरौँ।
ठुलो छ।
सबैभन्दा ठुलो।
अति ठुलो रहेछ नि हो।
खै ठुलो छ कि सानो छ है?
139 होइन?
139 चढ्नु त यहाँ माथि हेर्नु ल, 139।
सुभाष लिएर आउँ त 139।
भाइको 93 परेको? 193 राम्रो छ त्यो, बलिलो बोका छ।
193? को त्यो लक्की?
सन्जोग भाइ।
सालो।
एकछिन हल्ला नगर्नु।
राम्रो बोका लग्यो।
139 निकाल्नु न, 139।
ए लु त, लु त।
डम्बर झरीको माथि चढ्दै गरेको अघि नै
राम्रो छ, बढ्दो खालको।
सबभन्दा यो उ सबभन्दा राम्रो त्यही हो।
सबै राम्रो।
लगे त ल पऱ्यो।
139, 139।
39, 39।
93 निकाल्नु, 93।
ए 93 एकछिन ननिकाल्नु, 139 निकाल्नुपर्छ नि पहिले।
139 अगाडिको हो नि त।
पहिले 139 निकाल्नु।
दुइटै सँगै राखौँ न, समय छ नि त।
त्यही राम्रो बोका
यहाँ राख्दा
कति? यहीमा बल्ल पर्यो।
हो त, 93।
31।
सन्जोग भाइ आउन छिटो लिन। अरे हो, राम्रो छ यो बोका।
सबभन्दा राम्रो बोका यही हो नि। सन्जोग लु
कसको नाममा पर्यो?
सन्जोग भाइ लक्की रहेछ।
निकै राम्रो छ यो बोका।
यो मात्रै राम्रो यो।
87%।
एउटा अर्को पनि छ यहाँ, अर्को पनि छ। सगाउनु सगाउनु।
उडाउला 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 है। अलि ठुलो बनाऊ न भाइ। कहाँ यति सानोको घाँटी ठुलो हुन्छ नि त, बोयरको घाँटी ठुलो हुन्छ। सबैभन्दा राम्रो लगिहाल्छ।
हस्तान्तरण गर्नु न।
हस्तान्तरण गरौँ। हस्तान्तरण गरौँ।
भाइ।
139
सबभन्दा सानो परेछ नि त।
अघि कसले कतिको लगाएको योभन्दा अगाडिको?
93।
कति 93?
कसकोमा छ? सन्जोग।
सन्जोगकोमा सबभन्दा राम्रो।
193 होइन त्यो? एकछिन, यहाँ आउनु त।
भाग्य मान्छे तर
भाइ यहाँ हस्तान्तरण।
खै त अगाडि बसेको छ नि, यहाँ हस्तान्तरण सकियो नि त। पछाडि आउन थोरै अलिक।
फोटो पनि हाल्नु
फोटो कि सर के हो?
थोरै पछाडि आउनु।
त्यो त भिडियोमा छ यहाँ।